डस्टबिनमा हालिरहेको छ। तिमीहरू कुकुरहरूलाई नि केही दिमाग छैन, तिमीहरूको मम्मी पापाले केही ज्ञान दिएको छैन।
खानु आउँछ भने यो व्यवस्थापन
गर्नु पनि आउनु पर्यो।
आउनु पर्यो।
होइन, यस्तो गर्नु आउने भने नआउँदा पनि हुन्छ।
नआउँदा पनि हो, साइनाले पनि यही भन्छ है, सानो छोरीले पनि त्यही भन्छ।
यस्तो गर्ने हो भने नआउँदा हुन्छ।
नआउँदा हुन्छ,
हामीलाई पाहुना चाहिँदैन,
चाहिँदैन, त्यस्तो खालको पर्यटक चाहिँदैन होइन।
के गरेको?
प्रगति आमा समूहबाट चाहिँ आज हामीले विशेष गरी चाहिँ सरसफाइ गर्न लागिरहेको छौँ।
कुटिया मान्टा आएन भने चाहिँ
कुटिया मान्टा रङ्ग बान्या। यलेम्बर सम्बत 5086 हेत्तेरी हो, कति कराउँछौ र यो हाँसेको मैले भालेलाई कराएको यता हाँस्दैछ। के पो खोइ हाई पनि छैन मेरो भ्लगमा।
नमस्ते दर्शक।
यो अफ्रिकाने हो क्या, अफ्रिकाने यहाँ हेर्नु है। ओइ केस देखा त, केस देखा न। आमामा, मेरो बसाइ चाहिँ बिजोग रमाइलो खालको छ साथीहरू। यता चाहिँ मेरो किचन है। मेरो घर बनिसकेको छैन, त्यसले गर्दाखेरि यस्तो छ है। मेरो ग्याङहरू आउँदैछन्। कुखुराको डिलर वाल्ने ए कुखुरा
आजको एउटा टिकटक के पो बनाउने थाहा छ?
के?
लेक्कामा फुल्ने लालीमा गुराँस बेसी त कान्छौ धएर। त्यसपछि एकछिन है।
ल फेरि फेरि
त्यसपछि के अरे त्यसपछि
ल है, सरसफाइ श्रमदानमा है आज।
झन् ओर आउँछ के साह्रो कान्छौ अप्ठ्यारो।
म त साउदी नै सम्झी गएँ। लु
विनायक
लु, झोलामा के बोक्नुभयो?
यो झोलामा सेवा सुम्निमा पारुहाङकै फुलै फुल
फुलहरू? ए
हजुरलाई कसैले हामीले यस्तो ल्याइदिएको
ल आमामा, यो चाहिँ भरे खाजाको लागि हो।
के गरेको?
दिल कहाँ हुन्छ भन्ने कुरा पनि थाहा। नमस्कार सम्पूर्णमा। आज चाहिँ हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा चाहिँ यहाँको हामी सबैजना स्थानीय भेला भएर सो त्यहाँ चाहिँ सफा गर्नको लागि, सरसफाइको लागि हामी निस्किसकेका छौँ। श्रमदानको टी सर्टहरू मेरो हातमा आइसकेका छन्, देख्न सक्नुहुनेछ। जो जो चाहिँ धेरै चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थललाई सरसफाइदेखि रेखदेख हेरचाहमा चाहिँ फोकस दिनुभएको छ, धेरैले चासो लिनुभएको छ, उहाँहरूलाई चाहिँ मैले यो टी सर्टलाई वितरण गर्दैछु। लिनुहोस्।
धन्यवाद।
चिन्डे डाँडा गुरुङछाप कालीमाटी आफ्टर प्रगति आमा समूहबाट चाहिँ आज हामीले विशेष गरी चाहिँ सरसफाइ गर्न लागिरहेको छौँ। आज मात्र नभएर हामी महिनामा 2 दिन वा हप्तामा त सकिन्न होइन, महिनामा 2 दिन चाहिँ हामीले अवश्य पनि सुम्निमा पारुहाङको प्रतिमा सेरोफेरोमा रहेको सरसफाइ गर्नेछौँ। र जहाँसम्म लाग्छ यो भेस्टहरू चाहिँ सामान्य भेस्ट होइन। म यही नै भन्न चाहन्छु कि यो भेस्टको मूल्य धेरै छ है, तपाईँ हामीले बुझिरहेको छौँ। यो चाहिँ म दुई शब्द भन्न चाहन्छु, किनकि यो भेषमा जति जे बोलेको छ त्यो कुराहरू हामी बुझ्छौँ र बुझ्नेछौँ र बुझेको छौँ भन्न चाहन्छु। यो श्रमदानको भेष, श्रमको भेष चाहिँ मैले आफैले पनि 3 वर्षसम्म श्रमदान गरेर पाएको थिइनँ है। अहिले मैले आफैले पनि लगाइरहेको छु। यति मूल्यवान यो भेष हो कि हामीले अरबौँको पार्टीमा गएर लाखौँको लुगा लाउँदा पनि त्यसको मूल्यसँग तुलना गर्न सकिन्न। यो भेषको मूल्य, यो टी सर्टको मूल्य त्यति छ होइन। प्रगति आमा समूहबाट यहाँ सरसफाइको लागि आबद्ध हुनुभएको र सरसफाइ गर्नुपर्छ, आफ्नो ठाउँ आफैले बनाउनुपर्छ भनेर हामी अघि बढेका छौँ। साथीभाइहरूले बुझिदिनुहुन्छ र यो टी सर्टमा जे लेखिएको छ, जे बोलेको छ, यो कुराहरूलाई चाहिँ सधैँभरि चाहिँ उहाँहरूले बुझेर चाहिँ महिनामा दुईचोटि चाहिँ आबद्ध भइदिनु हुनेछ भन्न चाहन्छु
म चाहिँ रिता कट्टल हो, यहीँको बासिन्दा। हामी यो आमा समूह भनौँ होइन, प्रगति आमा समूह प्रगति भन्यो भने यही हामी गुरुङ छाप, यो कालीमाटी आँपटार सबै समावेश भएको हामी सबैजनाको
प्रगति आमा समूहमा आबद्ध छु।
अब सरसफाइ अभियानमा
चाहिँ एउटा सरसफाइ अभियानमा चाहिँ हामी लागि पर्नेछौँ। अब धन्यवाद।
है त।
धेरै धेरै धन्यवाद। मेरो नाम चाहिँ लक्ष्मी राई हो। म चाहिँ अब प्रगति आमा समूहको तर्फबाट चाहिँ आएको हो। आज यो के भन्छ आफ्नै गाउँ टोल होइन सरसफाइ राखौँ। पारुहाङ सुम्निमा अब यत्रो बन्नु गइरहेको छ हाम्रो ठाउँमा, त्यसैको लागि अब हामी चाहिँ जागरुक भएर चाहिँ सरसफाइ अभियान कार्यक्रममा आएका छौँ। आजदेखि सुरुवात भएको छ, अब आउने दिनहरूमा पनि गर्नेछौँ। हस् त, धन्यवाद तपाईँहरूलाई।
उसको परिचय आफै दिन्छ होइन, किनभने
ऊ चाहिँ एउटा विद्यार्थी हो अहिलेलाई।
अहिलेलाई चाहिँ विद्यार्थी भए पनि हप्तामा एक दिन चाहिँ उसले मलाई एकदमै सहयोग गरिरहेको छ होइन। मेरो छोरा र छोरी नै हो, मलाई हप्तामा एक दिन सहयोग गर्ने स्याटरडे चाहिँ, त्यसले गर्दाखेरि उसलाई पनि मैले यो टी सर्ट चाहिँ वितरण गरेँ है त।
परिचय पाऊँ भने
परिचय पाऊँ।
तिम्रो परिचय
सबैजनालाई नमस्कार। म चाहिँ सायाङ राई, यहीँको बासिन्दा। र आज चाहिँ हामी सबैजना यहाँ मिलेर आमा, हाम्रो भाउजूहरू सबैजना मिलेर चाहिँ चिन्डे डाँडाको त्यो सुम्निमा पारुहाङ शालिगको छेउछाउ सरसफाइ गर्न चाहिँ गइरहेको छौँ।
तपाईँहरूले झर्ना भाउजूले हाल्नुहुन्छ कि बुहारीले हाल्नुहुन्छ भयो होइन। हाम्रो पनि त अब जस हामी टी सर्ट, म टी सर्टको के अरे त्यो म थोरै कुरा बोल्छु।
मैले चाहिँ आज टी सर्ट पनि प्राप्त गरेको छु, धेरै खुसी लागिरहेको छ।
एउटा कुरा पनि अब यत्रो यत्रो होइन अब गरिन्छ, सबैजनाले फोहोर नफाल्नु।
यति नै भन्दै म मेरो कुरा यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
सबैमा नमस्कार, म चाहिँ गिरिजा चेली राई।
अरे नि त।
मेरो परिचय, म एकजना शिक्षिका हुँ र यस यहाँ रहेको धरान 20 अथवा हाम्रो आँपटार कालीमाटी चिन्डे डाँडा गुरुङ छापमा एउटा हाम्रो आमा समूह छ,
बत्ती ठिक्कको भएछ तपाईँलाई
मलाई चाहिँ बाउलाई लाउनु।
त्यसको म सदस्य हुँ। र जुन अब खै मलाई टी सर्ट दिनु न, म देखाउँछु टी सर्ट।
दामी भएछ तपाईँलाई। टी सर्ट दिने त।
जुन यो टी सर्टको बारेमा उहाँहरूले जस हाम्रो सदस्यज्यूहरूले पाउनुभयो, यो टी सर्ट चाहिँ मैले एउटा लान्छु तर म लगाउँदिनँ, किनभने हाम्रो साम्पाङज्यूले भन्नुभएको छ कुनै पनि कर्मचारी उसलाई चाहिँ म त्यो भित्र लगाउँदिनँ भन्नुभएको छ। तर यो टी सर्टलाई मैले पूजा गरेर राख्नेछु। अघि नै झर्ना भाउजूले भनिसक्नुभयो, यो टी सर्टको मूल्य भनेको कुनै लुगासँग तौलेर तौलिन्न, त्यो भएको कारणले गर्दाखेरि एउटा टी सर्ट चाहिँ लान्छु म पनि, तर मैले यसलाई नलगाए पनि घरमा सजाएर पूजा गरेर राख्नेछु, किनभने यो हामीले साँच्चीकै भन्दाखेरि त्यत्रो श्रमदान गर्दा पनि नपाएको सपना हुन्थ्यो क्या हामीलाई पनि यो लगाउनको लागि। तर अब अगाडि अगाडि हुन्थ्यो होला, तर उहाँ अहिले पार्टीमा आबद्ध भएको कारणले गर्दाखेरि हामीले यो एउटा कर्मचारी भएको नाताले चाहिँ मिल्दैन, उहाँले हाम्रो साम्पाङज्यूले भनिसक्नु भएको छ, त्यो भएको कारणले गर्दा। र अर्को कुरा, यो हाम्रो सुम्निमा पारुहाङ एरिया प्रतिमा बन्न लागेको एरियामा आज हामी चाहिँ आमा समूहदेखि लिएर यहाँको स्थायी बासिन्दाहरूले चाहिँ आगामी दिनहरूमा फोहोरहरू सरसफाइ गर्नेछौँ भनेर आबद्ध लिएका छौँ। र आउने आगन्तुक पाहुनाहरूले पनि, पर्यटकहरूले पनि हजुरहरूले चाहिँ आफूले ल्याउनु भएको खाजाको होस्, जेसुकैको ऱ्यापिङहरू, पेपरहरू होस् या प्लास्टिकहरू आफैले भरसक त्यसलाई विस्थापन गरिदिनु होला, व्यवस्थापन गरिदिनु होला। कसरी हुन्छ तपाईँहरूको तर्फबाट त्यति गरिदिनु भयो भने केही सहज हुनेछ। र यो यस हाम्रो ठाउँलाई बनाउनको लागि हामीले कहाँ कहाँको मान्छेहरूले सरसहयोग गर्नुहुन्छ भने हामी यहाँको स्थायी बासिन्दाको त झन् पहिलो भूमिका रहन्छ। त्यो भएको कारणले गर्दा सबैजना जुटौँ र सरसफाइदेखि लिएर अब प्रतिमा बन्दासम्मको अन्त्यसम्म हामीले श्रमदान पनि गर्नेछौँ, त्यो प्रतिबद्धता पनि गर्दछु आज। र हामीले के कस्तो सहयोग गर्नुपर्छ यस स्थलमा निर्माण र विकासको लागि, त्यसको लागि सधैँ हामी आबद्ध र 100% हाम्रो चाहिँ सहयोग हुनेछ है त। हस् त, धन्यवाद। यहाँहरूले चाहिँ हर्क साम्पाङको पार्टीलाई समर्थन गरौँ भनेर नभनिदिनु, अर्थ नसोच्नु होला। उहाँको पार्टीलाई हामीले समर्थन गर्नुपर्छ गर्नु पर्दैन त्यो हाम्रो अधिकारको कुरा हो र हाम्रो राइट्सको कुरा हो, त्यो आफ्नो मनमा छ। तर पनि उहाँको कामलाई चाहिँ हामीले सपोर्ट गरेको है। हजुरहरूले चाहिँ पटक्कै अनर्थ नसोचिदिनु होला, भोलि गएर भिडियोमा यसा र त्यसा त्यो कमेन्ट प्लिज नगरिदिनु होला। हस्, ल आजको सरसफाइ अभियानमा चाहिँ हामी यतिजना चाहिँ सहभागी छौँ।
एकजना बोल्नु न।
लगायत हाम्रो क्यामेराम्यान।
क्यामेराम्यान पनि हुनुहुन्छ है, उहाँलाई पनि जस हामीले जोड्नुपर्छ, किनभने फेरि त्यो
4 5 6 7 8 जना।
आफूलाई नगर्ने र साथी हराएर रुँदा रुँदा जस्तो हुन्छ होइन। अनि जस हामी आज यति चाहिँ सरसफाइ अभियानमा छौँ।
कसरी
ऊ भेना त साली देखेर हेर्नु न, ऊ गर्लफ्रेन्ड ऊ त भेना त्यो गर्लफ्रेन्ड सर्लफ्रेन्ड भिरेर हेर्नु त,
गलबन्दी च्यातियो च्यातियो तिमीले तानेर
गर्लफ्रेन्ड तिमीलाई देखेर म त भेनाले त्यो त तारिफ गरेर त भुत्रुकै भएन।
चिन्डे डाँडामा आउँदा नि अनौठो लाग्छ नि अहिले।
म त आजै फर्स्टचोटि आएको छु।
ए हो, लु गाउँघरकै मान्छे भए पनि फर्स्टचोटि, किनभने अब हतपत हिँड्न पाइँदैन नि त आफ्नो काम
यो यस्तो बनाएदेखि बिरानो है।
घर हिँड्न पाइँदैन,
कार्यले गर्दा होइन। आज संजोगवश हामी सरसफाइ अभियान लिएर यसरी चाहिँ हिँड्यौँ आएका छौँ।
आएका छौँ। पारुहाङज्यू मेरो व्यक्तिगत पारिवारिक साथसाथै यस क्षेत्रको चाहिँ सधैँ रक्षा र सधैँ विकास, अब के गर्नु विकासै माग्नुपर्छ। यस्तो ठाउँमा बसेपछि विकास चाहिँ छिटो छिटो गरिदिनु होला। यो पैसा चाहिँ कसले चढाउनु भएको यो पनि मैले भित्र लगाइदिएँ।
विकास त माग्नुपर्छ त।
यसरी हामीले भेटी चढाउँदा चाहिँ हजुरहरूले यसो गरेर यहाँ भित्र यसो गरिदिनु होला, किनभने भित्र छिर्ने गरी, किनभने यहाँ बाहिर भयो भने चाहिँ यहाँ अलिक हराउँदैछ, त्यही
भित्रै छिर्ने गरी बाहिरै रहेछ।
108 पैसा राखेको थिएँ।
भएर लु है त।
जय सुम्निमा पारुहाङ।
जय सुम्निमा पारुहाङ। सधैँ स्वस्थ राख्नु होला सुम्निमा पारुहाङज्यू।
सानो
हाम्रो बाजे पनि पारो हुनुहुँदा के कम
78 हो।
बिचारा।
108 108 दुईजनाको चढाएको
हो त्यसरी के
ए 108 छ।
108 छ मेरो, अनि भाइको 108।
तपाईँले चढाउनु भएको?
ल ऊ खै नातिले पनि लाइटर खोज्दैछ। मम्मी उता आमालाई भन्नु त, लाइटर आमा भन्नु त।
अझ विश्वास छ र त आएको त आउन चाहिँ आउने हो।
सुम्निमा पारुहाङ भनेको चाहिँ म के भन्छु भने तपाईँहरूले कति बुझ्नु भएको छ होइन, सालपा र सिलिचुङ जानु नसक्ने मान्छेहरूले पनि यहाँ आएर चाहिँ दर्शन गर्न सक्नुहुनेछ र साल्पा सिलिचुङमा जसले भाग्नु भएको छ त्यहाँ जानु नसक्दामा यहाँ भाकल पुरा गर्नको लागि पनि आउन सक्नुहुनेछ र दर्शन गर्न सक्नुहुन्छ है। ल, आज माघ 1 गते हाम्रो सुम्निमा र पारुहाङ प्रतिमा थानमा चाहिँ पूजा गर्नेहरूको धेरै भिड देख्न सकिन्छ। म फेरि खालि जिस्काउने बानी
भरे पर्छ खाँदा हुन्छ हौ।
एकछिन खै एकछिन,
पर्छ खाँदा हुन्छ यो।
मान्छे ढ्याप्पै हेर त चामलको टिका जस्तै।
आमामामामा यस्तो हुनुपर्छ
लु
र जलबाट हाम्रो चाहिँ सुरु हुँदैछ दिनको सुरुवात।
म चाहिँ 108 दियो बाल्दैछु।
सबै सम्झिन्छु नि।
हो। सबै सम्झिनु,
ढोकेको छैन, ढोक्नु
म त यति मात्रै म त रहेनछ हौ।
मनोकामना पुरा होस् हाम्रो मामा अनि मामाको परिवारमा सोचेको र हाँकेको ताकेको पुरा होस् है।
खालखोल गरे अनि तपाईँको अनि मतिर
मामाले यसरी चाहिँ भेटी पैसा चढाउनु हुँदैछ।
भेटी त दिएको कि क्या हो? लाइटर
नमस्ते, मैले अपलोड गरेको सुम्निमा पारुहाङ प्रतिमाको भिडियो हेरेर यति धेरैले माया गरिदिनु भएको छ होइन। सो सधैँभरि माया गर्नुहोला र जतिले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा मूर्तिको लागि धेरै चासो लिनुभएको छ तपाईँहरूको लागि भनेर हरेक दिनको अपडेट हाल्दै गर्दाखेरि यही भिडियो मार्फत चाहिँ एकजना इन्डियामा हुनुहुन्छ वाइटी फ्यामिली, मेरो साथी हुनुहुन्छ, उहाँ चाहिँ मौसम मगर हुनुहुन्छ है। उहाँले भिडियो जहिले पनि हेर्नुहुन्छ मैले हालेको भिडियो, र भिडियो हेर्दै गर्दाखेरि एक दिन चाहिँ 3 दिन अगाडिको कुरा हो यो, एक दिन चाहिँ उहाँले 5 कन्याहरू चाहिँ यही सुम्निमा पारुहाङमा उभिरहेको सपनामा देख्नुभयो अरे।
यताबाट लगिदिनु, त्यही चढाएकै गर्दा
उहाँले चाहिँ मलाई भनिदिनु भएको थियो कि सम्भव भए मेरो लागि 11 रुपियाँ अथवा 1 रुपियाँ भए पनि मेरो नाममा भेटी चढाइदिनुहोस् न झर्नाज्यू, त्यहाँनिर सुम्निमा पारुहाङमा मैले यसरी यसरी देखेँ भन्नुभएको थियो। त्यसले गर्दाखेरि मैले आज 56 रुपियाँ है, 56 रुपियाँ भेटी र यो फुल चाहिँ मौसम मगरको नाममा चाहिँ मैले चढाउँदैछु।
म चाहिँ आफै लाउँदैछु।
उहाँको घर चाहिँ कता हो थाहा भएन, उहाँ चाहिँ इन्डियामा शिक्षकको रूपमा आबद्ध हुनुहुँदो रहेछ होइन। उहाँले धेरै मेरो भिडियोहरू हेर्नुहुँदो रहेछ।
तपाईँहरूलाई पनि त्यस्तो लाग्छ र त्यहाँ म पुग्न सक्दिनँ, कसलाई आराम भन्ने जस्तो लाग्छ भने कमेन्ट गर्न सक्नुहुनेछ। हजुरहरूको नाममा चाहिँ मैले यसरी भेटी पैसा
ध्यान बस्छ न त्यता।
होइन, म त भटेको पो त
चढाउनेछु। भगवान्ले कहिले पनि धेरै भेटी
उता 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 खाली ठाउँ
हो।
पैसा दे भन्दैन होइन,
ल
यता आमा पनि जान्नु पछाडि।
एक पैसा भए पुग्छ भगवान्को लागि। र फुल धुप र आस्था लिनु नै ठुलो कुरा हो। यो चाहिँ मौसम मगर जहाँ चाहिँ अहिले इन्डियामा हुनुहुन्छ उहाँको लागि मैले भेटी आज चढाउँदैछु माघ 1 गते है त।
एकछिन भान्जीले यस्तो गरौँ त।
धन्यवाद झरना सम्धिनीलाई।
धन्यवाद झरना सम्झिनेलाई। अरे
ल फुल भेटी सबै यसरी चाहिँ उहाँको कल्याण होस्, उहाँलाई सुम्निमा पारुहाङले सदैव रक्षा गर्नुहोस्, उहाँको कार्य सदैव सफल होस्। ल आज सरसफाइ अभियानमा ठुलो ठुलो मान्छेहरू पनि यहाँ हुनुहुन्छ है, किनभने बालबच्चालाई पनि हामीले सिकायौँ भने
संस्कार सिकाउनुपर्छ।
यस आमामा मेरो छोरीले म बोल्नुभन्दा अगाडि टुङ्गाइ त हाल्छ, के बोल्नु है। ल यो फेरि नि फोहोर टिपेको हातले लुगा छुने होइन, मुखतिर फेसमा टच गर्ने होइन, बुझ्नुभयो नि। हात धोएर भरै सफा भएर मात्रै, उता नजानु
आज हर्क साम्पाङको भेष
हुँदैन, यस्तो छ। ल यसरी चाहिँ कि चाहिँ टिप्न सक्ने, टिप्न सहज हुने ठाउँमा राखिदिनु होला, फ्याँकिदिनु होला भन्न चाहन्छु म।
यो कुकुरहरूले त नि
अनि यस्तो छ है, फोहोर भन्नुहुन्छ भने कति हो कति है।
यस्तो फोहोर फ्याँक्नुको लागि घुम्नु आएको हो या घुम्ने भए पनि पिकनिक खाने भए पनि यस्तो फोहोर नफ्याँकिदिनु होला। तिमीहरू जस्तो धेरै यहाँ आएको छ, फोहोर फ्याँकिरहेको छ। कोही कोहीले मात्र डस्टबिनमा हालिरहेको छ। तिमीहरू कुकुरहरूलाई नि केही दिमाग छैन, तिमीहरूको मम्मी पापाले केही ज्ञान दिएको छैन, तिम्रो दिमाग कता छ? बार बार हामीले भनिरहेको छौँ त, सुनेर देखेर पनि किन यस्तो गर्छौ तिमीहरू? हामी अब तिमीहरूको रेस्पेक्ट गर्दैनौँ। जो जसले डस्टबिनमा हाल्छ त्यसको रेस्पेक्ट गर्छौँ, अथवा हामी यस्तो फोहोर फ्याँक्नेलाई रेस्पेक्ट गर्दैनौँ, सिधै भनिदिएँ मैले। के भन्नुहुन्छ? तिनचोटि मौका दिन, त्यसपछि भएन भने ए यस्तो गोदी हानिदिने हो।
गोदी ल है लड्नुहुन्छ है। ऊ तिनीहरू सबै यता निकाल्नु ल, मम्मीको चप्पलै चिप्लो।
यो चिन्डे डाँडामा यो सगरमाथा लिएर कसले खायो?
कसले खायो भनिहालौँ बोलिहालौँ।
कसले खायो भनिहालौँ त, बोलिहालौँ। यो चिन्डे डाँडामा यो सगरमाथा लिएर कसले खायो? हजुर
यिनीहरूको रेस्पेक्ट नगर्ने यस्तो फोहोर फ्याँक्नेलाई।
फ्याँक्नेलाई रेस्पेक्ट गर्नु हुँदैन भनेर ऊ नानीले पनि भनिसक्नुभयो।
अनि उसलाई काबु भइसक्यो नि त भन्दा भन्दा।
गधाहरू हो क्या तिनीहरू? मम्मी पापाले उनीहरूलाई ज्ञानै नदिएको जस्तो।
नदिएको जस्तो होइन।
अनि यो त बात छ पो त कम्ती बिचरा।
जुत्ता लगाइदिनु पर्थ्यो।
ऊ तल त फुफू त नजाँदा नि हुन्छ, ऊ गरुङ ज्यान हुने त होइन। सायाङहरू चाहिँ कहाँ गयो? अनि धेरै हात भनेको धेरै, हामी छोरीसँग मात्र भए कति लाग्ने, आज धेरैजना भएर कात्राङ कुत्रुङ यी म देखिरहेको हुन्छु। नमस्ते हजुर, धरान सत्रबाट आइपुग्नुभयो, यहाँ चाहिँ के को लागि आउनुभयो?
हजुर, यहाँ चाहिँ झरना राईले श्रमदानको लागि बोलाउनु भएको थियो हिजो, र म चाहिँ एकदम कष्टको साथ आज बिहानै अहिले यहाँ 10 बजे आइपुगेको छु।
हजुर हजुर, सरसफाइ अभियानको श्रममा आइपुग्नुभयो सुम्निमा पारुहाङ, चिन्डो डाँडा, धरान 20 मिस।
हजुर हजुर।
अनि यता हाम्रो सुमिना मिस र गिर्जा चेली मिस हुनुहुन्छ, उहाँहरू पनि आजको सरसफाइ अभियानमा सबैजना एकजुट भएर चाहिँ। ला हात काट्यो, मैले अघि भनेको नि होसियारले।
होइन, यस्तो सर्ट उयो
ओहो यो कुच्चो अगाडिमा मान्छेले त्यही त यो होइन कि चाहिँ टिप्नु सक्ने ठाउँमा फ्याले पनि एउटा कुरा, यो कुच्चो घारीमा फ्याँक्दाखेरि नि यस्तो पशु नै हुँदो रहेछ क्या, मान्छेको रूप लिने।
कुचोले
पशु होइन, जनावर हो। हर्क साम्पाङको रेस्पेक्ट नगर्ने।
पुष्पा लिम्बूले यहाँ सही काम गरिराख्नु भएको छ। के सही भन्दा बोतल व्यवस्थापनमा चाहिँ पुष्पा लिम्बू परेको छ।
होइन, यो बोतल अब यसरी गर्दाखेरि एक बोराले एक दुईवटाले एक बोरा हुन्छ नि त।
हो
अनि यो कुच्याएर राख्दा चाहिँ धेरैवटा बोरा।
होइन, कतिले भनेको छ यो बोतलहरू चाहिँ नजलाउनु बिक्री हुन्छ भनेको छ, बिक्री हुन्छ कि हुँदैन भनिदिनुहोस्।
यो एकजना भाइ आउनुहुन्थ्यो लिनु दिदी।
पैसा हो। हामी मान्छेहरू लजाउँछौँ काम गर्न, विदेशमा गएर अरूको धोती धुन तयार छौँ, तर आफ्नै देशमा चाहिँ हामी एउटा आफूले खाएको चाउचाउको खोल पनि ठाउँसम्म लगेर फ्याँक्न लजाउँछौँ है।
यहाँ एउटा कुरा, यहाँ हेर्नु, यिनीहरू त फाल्यो फाल्यो, यस्तोहरू फाल्दा चाहिँ के हुन्छ होला?
के हुन्छ होला
यहाँ यो फुट्यो भने सबै हानिकारक, सबैलाई हानिकारक हुन्छ। त्यही भएको कारणले गर्दा तपाईँहरूले यस्तो चिजहरू लिएर आउनुहुन्छ भने प्लिज एउटा झोला लिएर आउनु होला, आफैले बोकेर लैजानु होला है।
ल यो चिजहरूको लागि अथवा होइन अब हामीले
यो अथवा हाम्रो यहाँ डस्टबिनहरू छ, हजुरहरूले चाहिँ त्यहाँ व्यवस्थापन गरिदिनु होला प्लिज प्लिज। यो फुट्यो भने सबैलाई हानिकारक हुन्छ। यसले के के हुन्छ भन्ने कुरा त यहाँहरू यत्रो 21औँ शताब्दीको मान्छे हो, हजुरलाई सबैलाई थाहा छ, यो भन्नै पर्दैन।
थाहा छ,
हामीले नगरपालिकाको गाडी आएर फोहोर चाहिँ उठाइदिनु पर्छ, हप्तामा नभए पनि एक एक महिनामा चाहिँ आएर उठाइदिनु होला। किनभने यस्तोहरू त लु पोलपाल गरौँला, उ गरौँला, योहरू त हामीले यसलाई डिस्पोज गर्नै सक्दैनौँ क्या।
सक्दैन।
र छ के
आमामामामामामामा यी यस्तो छ हेर्नु त। अनि यो 4-5 दिन भयो अस्ति ल यी यसरी फ्यालेको छ।
अन्त अचम्म
यो के हो? यो यतैतिर राखिदिँदा त ल कमसेकम त हामी होइन।
कमसेकम सजिलो हुन्छ नि त।
हजुर
यो चाहिँ कारवाही नगरी नहुनुहोस् है।
बोरामा हाल्छौँ अथवा के केमा हालेर हामीले त्यसलाई डिस्पोज गर्छौँ, पठाउँछौँ, के गर्छौँ, तर यसरी नपोलिदिनु होला। यो सिसाको बोतल राखेर चाहिँ नपोलिदिनु होला। यस्तो डिस्पोज गरेको भएन यो।
यो सबै चाहिँ पोलेर यो यहाँ फोहोर धेरै थियो, त्यो छान्न नसकिने अवस्था, फुटेको बोतलहरू भएर चाहिँ यहीँ जलाइयो। अब तल हेर्नु त ल, अब यो यसरी चाहिँ अप्ठ्यारो ठाउँमा फ्यालेर मान्छेलाई यसरी उयो गराउनेलाई के भन्नुहुन्छ ल? मुतेर हालेको होला, त्यो पनि हुनसक्छ है, मुतेर हालेको नि हुनसक्छ।
पर्यटन क्षेत्र एउटा भगवान्को ठाउँ पनि यो के गर्नुभएको होला? आउनेहरूले यस्तो यस्तो चाहिँ लिएर नआउँदा हुन्छ हाम्रो ठाउँमा।
ल है,
यस्तो फोहोर मैला फ्याल्न
आज प्रगति आमा समूह धरान 20 चिन्डो डाँडा, जहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल कै छेउमा रहेको स्थानीयहरूले छेउछाउ रहेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलकै सेरोफेरोमा रहेको स्थानीयहरूले यहाँ सफा गर्दै गर्दाखेरि उहाँहरूले के भन्न बाध्य हुनुभयो उहाँहरू भन्दाखेरि सुनिहाल्नुभयो। हजुरहरू सभ्यताका साथ आउन सक्नुहुनेछ, आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, तर तपाईँहरू यस्तो असभ्यताका साथ सोच लिएर आउनुहुन्छ र यस्तो खालको गतिविधि गर्नुहुन्छ भने तपाईँहरू जस्तो पाहुना
100% होइन 1000% भन्छौँ, तपाईँहरू
नआउनु। सिधै भनिदिनु भयो लक्ष्मी राईले, नआउनु। ग्लोभ्स सबैले लाउनु भएको छैन, जोगिनु है जोगिनु। अनि फोहोर हाल्ने यति सानो सानो नानीहरूको नि बरु बुद्धि छ हौ। अरूभन्दा नि मोटी मान्छेहरू चाहिँ गयो भने त आँपटार झर्छ हौ, त्यही भएर अलिकति जोगिम है जोगिम।
दुब्लो मान्छेहरूलाई मात्रै
म त 7 बल्देङ गएँ नि छिटै उठ्नेमा पर्छु है।
अनि
अंशबन्दामा परेको गिलास कुन चाहिँको गिलास
रक्सी खाने गिलास जस्तो छ।
फ्याल्नु अनि यसरी फ्याल्नु, यसरी यसरी
फोहोरै छ त, फोहोरको रास पनि।
आलो बिस्तारै बिस्तारै सबै टोटल फुटेको छ यहाँ सिसाहरू सबै निकालिसक्यो, तलको राखिरहेको छौँ। ल ल ल बा तल को थियो नि? बुइ साइना के गरेको, माथि निस्किनु,
मान्छे मर्छ त।
चुप लाग त।
मान्छे त अब त्यो
बुइ हल्ला नगर्नु त।
हो नि त्यो
कस्तो बलियो रहेछ ऊ, त्यो झट्टै समातिहाल्यो नि।
होइन के खोजी हिँडेको साइनाले? यहाँ होइन, यहाँ टेकेको रहेछ क्या, यहाँ हेर अलग्गै पो थिएछ नि। यो सिधा कसको घर पर्छ? त्यसरी चाहिँ होइन, कुखुराको खोरतिर मात्र।
ऊ बाउ छ अरे के कुखुरा खोरतिर।
छोबो छोबो छोरी मेरो साइना धन्न कि म त ढुङ्गासँगै कुदेको देखेँ क्या एक्कासी।
त्यहाँसम्म त पुग्यो नि।
अन्त त्यहाँनिर त मान्छे झरेछ भन्ने नि हौ।
उसो खुट्टाको छेउबाट पनि झन्डै यहाँसम्म भ्याएछ अभि अभि गर्दा गर्दै हौ।
मै
अब त्यसो नगर्नु ल, नजानु।
छेउमा नजानु ल सानो,
होइन काम गर्ने होइन।
फेरि
जानु तिनजनै माथि खेल्नु माथि। अरू बेला त मेरो छोरीले नै सघाउने हो। हे भगवान्, धन्न सुम्निमा पारुहाङले रक्षा गर्यो यार। उफ, ल हेर्नुहोस् हजुरहरूले के भन्नुहुन्छ, सक्दो यो भिडियो सेयर गर्नु होला। जहाँ चाहिँ त्यो यो यसरी चाहिँ यो खालको गतिविधि गर्ने जनावरहरूसम्म चाहिँ यो भिडियो पुगोस् होइन।
के के खानेकुराहरू छ खाएर नि त्यहाँ डस्टबिनहरू छ, सिसा अलगमा अनि त्यो प्लास्टिक जन्य चिजहरू अलगमा राख्नु होला ल है। किनभने हेर्नु न ऊ यहाँ उठाउँदाको हैरान भयो क्या।
यदि खानेकुरा ल्याउनु भएको छ भने त
त्यहाँनिर चाहिँ अलिक छरिँदैन, त्यहाँ त्यो ड्रमहरू पनि हुन्छ त्यहाँ बिलिने चिज जति यस्तो बोतलहरू जति त्यो ड्रममा नि कति अट्छ त, एउटा बोरा खाली हुन्छ ड्रममा हाल्दा। ल खाली भयो, यति भयो, त्यो ड्रममै अट्यो एक बोरा त। अब यो यता राख्यो भने, यो एरियातिर राख्यो भने त सबै छरिन्छ होइन। मेरो बाबुलाई चाहिँ माथि ओसार्नु लागेको छु, दुई तिनजनालाई चाहिँ ओसार्नु लागेको छु नानीहरूलाई। लगभग मेरो पहिलेको घरेटी उतापट्टितिर अलिक सेफ हुन्छ होला, त्यतै राख्नु भनेको छु।
यस्तो राम्रो आइरहेको छ हेर्नु। अनि बुहारीले कहाँबाट निकाल्नु भएको थियो त्यो?
ल सुप्रदीप भनेको त्यसको अर्थ चाहिँ
उयोमा राख्नु भएको भिडियो।
कहिले नमर्ने बत्ती।
वाउ। ल सुप्रदीप हाम्रो बाबु पनि आइसक्नु भएको छ, उहाँ कर्ण दाईको छोरा हुनुहुन्छ है।
अब बोरा छैन के हाल्नु त यो? ए हो, यो
अब भन्छ भने भन्छ, उनीहरूले पाइसक्यो त, उनीहरूले भन्ने भन्ने कर्ता उयो नै छैन।
पाइसकेको छ
यो भनेको यो भने
मान्छे यहाँ।
अहिले यो भित्रको कहिले पनि खाएको छैन अरे कि। अब म लाउरे जाँदैछु, अनि लाउरेबाट म भेनालाई सुरुमै यसरी लिएर भुइँसोरी सेवा गर्छु।
अनि 17 वर्षको मेरो साली अब लाउरे लाग्नु आँटेको छ, अब 18मा लाग्नुहुन्छ।
लाउरे लाग्दैछु कि, अनि म मेरो भेनालाई चाहिँ यो चाहिँ म ल्याइदिन्छु।
अनि ल्याइदिनु हुन्छ अरे यो प्रोटेक्सनहरू।
यो बिचरा मेरो भेनाले खाएको छैन अरे क्या यो भित्र।
गुड।
फोटो खिचिदिन्छ तल।
ल हामीले आज जल्ने कुरा प्लास्टिक हामीले जलायौँ र यो नजल्ने चिज सिसा, बियरको बोतल प्लस यो चाहिँ बिक्री पनि हुन्छ होइन। यो धेरैले मलाई कमेन्टमा सम्झाउनु पनि भएको छ कि प्लास्टिकको बोतलहरू नजलाउनु, त्यो त पैसा पो हो त भनेर। हजुरहरूकै कमेन्टलाई उठाएँ मैले। कमेन्ट गरिदिनु भएकोमा, यति मजाले सम्झाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज चाहिँ हामी सरसफाइ श्रमदानबाट उठाएको लगभग लगभग 6 बोरा 7 बोरा जति बोतलहरू छ है। यो बोतल चाहिँ हामी बेच्नेछौँ। जय श्रमदान।